कुनै पनि नयाँ ठाउँमा हामी जान्छौँ भनेपछि त्यो ठाउँको एउटा राजा हुन्छ, त्यो ठाउँलाई रक्षा गरेर बस्ने एउटा एनर्जी हुन्छ, होइन?
हजुर।
हामी चाहिँ गएर कुनै पनि ठाउँमा अर्काको एरिया हो नि त त्यो, गएर गइसकेपछि हाम्रो एउटा स्वभाव के छ भने हामी त्यहाँ नेचरमा गयौँ भने अब त्यहाँ जथाभावी मन लाग्दी हामीले चाहिँ खाइदिन्छौँ, होइन?
ओके।
मासु रक्सी खाने, त्यहीँ दिसा पिसाब गरिदिने, गरिसकेपछि त्यो एनर्जीलाई सहँदैन। जहाँ चाहिँ बिल्कुल नयाँ ठाउँमा जानुभएको छ भने त्यहाँ पनि एनर्जीहरू हुन्छन् भन्ने कुरा थाहा पाउनुपर्छ, होइन? त्यहाँ जाँदा चाहिँ अब जस्तै कुनै पनि खानेकुराहरू लिएर गइया छ अथवा हामीले चाहिँ भनौँ न दिसा पिसाब बाहिरै नेचरमै गर्नुपर्ने बाध्यता भयो भने चाहिँ त्यहाँको एनर्जीहरूलाई चाहिँ हामीले पहिले कलिङ गरेर एटलिस्ट एउटा धुप सल्काइदिएर, होइन, कलिङ गरेर ल म चाहिँ यो स्थानमा केही समयको लागि बस्न आएको छु, हजुरहरूले चाहिँ मलाई यहाँ बास दिनुहोला र मलाई कुनै पनि ऊर्जाले चाहिँ दुःख नदिनु होला, मैले हजुरहरूसँग चाहिँ आज्ञा लिएँ भनेर गरिसकेपछि त्यो एनर्जीले हत्तपत्त दुःख दिँदैन।
त्यो संरक्षण गर्ने र आक्रमण गर्ने दुइटै एनर्जी हुन्छ।
त्यो हुन्छ, होइन? पोजिटिभ एनर्जी छ भने तपाईँलाई संरक्षण गर्छ, नेगेटिभ एनर्जी छ भने उसले दुःख दिन्छ।